साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि एनसेल कम्पनीको रिचार्ज कार्डमा 16 अङ्कको पिन हुन्छ नि पछाडिपट्टि, त्यो पिन मध्येमा कुनै एउटा दुईटा पिन मेटिसकेको छ भने त्यो रिचार्ज कार्ड कसरी गर्ने एनसेल कम्पनीको सिममा। यदि साथीहरु तपाईहरुको पनि रिचार्ज कार्डमा 16 अङ्कको पिन हुन्छ नि पछाडिपट्टि, त्यो पिन मध्येमा एउटा दुईटा पिन मेटिसकेको छ भने त्यो रिचार्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि एनसेल कम्पनीको रिचार्ज कार्डमा 16 अङ्कको पिन हुन्छ नि पछाडिपट्टि, त्यो पिन मध्येमा एउटा दुईटा कुनै पिन मेटिसकेको छ भने त्यो रिचार्ज कार्ड कसरी गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा पिन मेटिएको रिचार्ज कार्ड गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, पिन मेटिएको रिचार्ज कार्ड गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला *9005*7# यति टाइप गरेर अनि कलिङको अप्सनमा क्लिक गर्नुहोला। कलिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँ 1 थिचेर अनि सेन्ड गरिदिनु होला। 1 थिचेर अनि सेन्ड गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ 16 अङ्कको सिरियल नम्बर दिनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँ आफ्नो रिचार्ज कार्डमा भएको 16 अङ्कको सिरियल नम्बर यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईले पनि राख्नुहोला। रिचार्ज कार्डमा भएको सिरियल नम्बर राखिसकेपछि के गर्नुहोला, यहाँ चाहिँ सेन्ड भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेन्ड भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एउटा अप्सन आइहाल्छ। साथीहरु तपाईहरुको जुन रिचार्ज कार्डमा पिन मेटिसकेको छ नि त्यो रिचार्ज कार्डको यहाँ पिन राख्नुहोला। तपाईहरुको रिचार्ज कार्डमा जुन जुन पिन बुझाइरहेको छ नि त्यो पिन यहाँ राख्नुहोला। जुन पिन बुझाइरहेको छैन भने त्यो पिनको ठाउँमा चाहिँ तपाईहरुले एक्स दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि त्यस्तै दिनुहोला। राखिसकेपछि अनि सेन्ड गर्नुहोला। सेन्ड गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर माग्छ। साथीहरु तपाईले जुन मोबाइल नम्बरमा रिचार्ज गराउनको लागि चाहनुहुन्छ नि मेटिएको पिनको रिचार्ज कार्ड, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु आफ्नो मोबाइल नम्बर, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईले जुन पनि मोबाइलमा रिचार्ज गराउनको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर दिनुहोला। नम्बर दिइसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेन्ड भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एउटा यस्तो प्रकारको नोटिस आइहाल्छ। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यो नोटिसमा लेखेको हुन्छ तपाईको टिकट चाहिँ दर्ता भयो। साथीहरु तपाईहरुको पनि रिचार्ज कार्ड जुन चाहिँ पठाउनु भयो नि रिचार्ज कार्ड गर्नको लागि, त्यो उहाँ चाहिँ दर्ता भयो। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि केही छिन टाइम लाग्छ। टाइम लागिसकेपछि तपाईहरुको चाहिँ एनसेल कम्पनीको सिममा उहाँबाट रिचार्ज कार्ड गरिदिन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा पिन मेटिएको रिचार्ज कार्ड गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पिन मेटिएको रिचार्ज कार्ड गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनको डायलर प्याडबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनको डायलर प्याडबाट ब्याक। मोबाइलको डायलर प्याड एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मैले तपाईले पनि आफ्नो मोबाइल फोनमा पिन मेटिएको रिचार्ज कार्ड गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा पिन मेटिएको रिचार्ज कार्ड गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भन्ने कुनै जानुहोला। अनि तपाईले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई साथमा पनि सेयर गर्नु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।